दर्शकबिन, हामी यति बेला हलचोकमा छौँ र यति बेला हाम्रो बिचमा बुद्धि तामाङ हुनुहुन्छ। उहाँ किन आउनु भएको, के को लागि आउनु भएको, उहाँकै मुखारबिन्दुबाट सुन्छौँ। स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार नमस्कार।
हजुर, कस्तो आराम हुनुहुन्छ?
म ठिक छु।
हजुर, मैले अघि नै राखेँ के को लागि आउनु भएको भनेर।
यो चाहिँ सूर्य इन्टरनेसनल फिल्म अवार्ड को यो चाहिँ नोमिनेसन सेरेमोनी प्रोग्राममा आएको हो।
हजुर
आजबाट चाहिँ टप 3 को नोमिनेसन घोषणा हुँदैछ, त्यो प्रोग्रामको लागि आएको।
हजुर हजुर। भर्खरै एउटा महान चाड, नेपालीहरूको महान चाड दसैँ गएको छ र तिहार आगमन हुँदैछ। दसैँ कसरी बिताउनु भयो, कतिको रमाइलो भयो?
दसैँ रमाइलो गरी बिताएँ। म चाहिँ गाउँमा गएँ, गाउँमा आमा बुवासँग बसेर एक हप्ता चाहिँ मजाले मनाइयो, रमाइलो हो।
हजुर हजुर। अब तिहारलाई कसरी रमाइलो गर्ने, कसरी रमाइलो?
तिहार चाहिँ प्राय मेरो दिदीबहिनीहरू चाहिँ सबै काठमाडौँमै हुने भएको हुनाले काठमाडौँमै बित्छ प्राय। योपालि पनि काठमाडौँमै हुन्छु।
हजुर, व्यस्तता कतिको बढिरहेछ दाइ? हुन त तपाईँ एउटा व्यस्त कलाकार नै हो होइन, आजभोलिका दिनहरूमा के मुभीमा कस्तो कामहरू कसरी गरिराख्नु भएको छ?
व्यस्तता अब ठिकै छु, जस त्यति खाली पनि छैन, ओहो अचम्मै भयो भन्ने टाइपको व्यस्त पनि त्यो पनि होइन, ठिक्क ठिकै छ।
हजुर हजुर। छमाया छपक्कैको जुन अहिले हलमा लागिरहेको छ होइन, तपाईँलाई डाइरेक्ट हुन्छ नि कमेन्टहरू, तपाईँका धेरै मन पराउने दर्शकहरूले के भन्नुहुन्छ तपाईँले हेरिसकेपछि?
छमाया छपकैमा चाहिँ म खासमा गीतमा मात्रै थिएँ।
हजुर
म चाहिँ तपाईँ आउनुहुन्छ भनेर आ गरिराखेको, आउँदै आएनन्, गीतमा मात्रै फिलिक्क आएर भाग्ने भनेर धेरैवटा मेसेज चाहिँ आएको थियो। त्यो चाहिँ सानो गीतमा मात्रै गेस्ट एपियरेन्स मात्र थियो नि त।
हजुर हजुर। यसको मतलब तपाईँ गीतमा मात्रै थोरै रोलमा हुनुहुन्थ्यो।
हजुर
हजुर दाइ, पछिल्लो समयमा के छ भन्दाखेरि मैले तपाईँ एउटा कमेडी कलाकार भएको नाताले मैले प्रश्न गर्दैछु, भद्रगोल होइन सक्किगोनी अहिले नयाँ एपिसोड आएको छ, सम्धिताले मुद्दा हाल्नुभयो भनेर आइरहेको छ होइन, तपाईँ एउटा कमेडी कलाकार भएको नाताले मैले अघि नै भने, तपाईँले के लाग्छ यो विवाद आइरहनु, कलाकारलाई माथि जान लागेका कलाकारहरूलाई तल तल तानिरहने प्रयास चाहिँ हामीले त्यो देखेका छौँ होइन, तपाईँलाई के लाग्छ यो विषयमा?
त्यस्तो नहुनुपर्ने चाहिँ हो। हुन त अब मलाई यो विषयमा अलिकति थाहा नभएको हुनाले पनि जुन खालको जे होस् कलाकार पनि मर्कामा पर्न भएन र मिडिया हाउस पनि मर्कामा पर्नु भएन। दुइटैले कसरी राम्रो हुन्छ, कसो गर्दाखेरि चाहिँ दुवै बाँच्न सकिन्छ भन्ने हिसाबमा हो। अर्को कुरा हाम्रो नेपालमा यति सानो इन्डस्ट्री हो कि यसमा पनि हामी झगडा गर्छौँ, सकेसम्म झगडा नगरिकन मिलेर चाहिँ जाँदा राम्रो हो जस्तो लाग्छ मलाई।
यसमा के कमजोरी जस्तो देखिन्छ तपाईँ एउटा बाहिरबाट हेर्दाखेरि?
अनि यो त बाहिरबाट र भित्रबाट हेर्दाखेरि पनि मैले त्यस्तो सरी मैले बाहिरबाट हेर्दा भित्रबाट हेर्दा कहीँबाट पनि देख्दिनँ कि के कमजोरी हो भनेर पत्ता लागेको भए त ए यो चाहिँ कमजोरी रहेछ है, यो भएन मिल्नुपर्छ भन्ने हो होइन।
हजुर हजुर।
त्यस्तो त
तर पनि एउटा कलाकारलाई त्यसरी होइन एउटा आरोप लगाइरहनु, अर्थात् यो क्यारेक्टर तपाईँले चेन्ज नै गर्नुपर्छ अर्को छोडिसकेपछि भन्ने छ क्या?
त्यो यो चाहिँ एउटा हामी कलाकार स्वतन्त्र हिसाबमा हुनुपर्छ भन्ने हिसाबमा चाहिँ म पनि आफू कलाकार भएको नाताले म त्यो भन्छु होइन। स्वतन्त्र कसैको दबाबमा चेन्ज गर्नुपर्ने स्थिति पनि हुनु भएन।
हजुर
र अर्को कुरा कसैले मर्का पर्छ भने कसैले अप्ठ्यारो पर्छ भन्ने त्यो हिसाबमा पनि बुझ्नुपर्ने हुन्छ होइन।
हजुर
त्यो त उहाँहरूको पनि कुरा हो, उहाँहरूको आफ्नो आफ्नो पनि समस्या छ होइन, आफ्नो आफ्नै प्रब्लम होला, त्यो त भित्री रूपमा त हामीले थाहा पाउन सकेका छैन होइन।
हजुर हजुर
अन्त मैले भन्ने यति हो कि दुवै थरी मर्कामा पर्नु भएन होइन। हामी सानो ठाउँमा छौँ, खुसी साथ हुनुपर्ने ठाउँमा मिलेर हुनुपर्ने ठाउँमा झगडा नगर्दा राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हामी थोरै कुराकानी गर्ने भनेका थियौँ, समाप्त, हाम्रो समय पनि थोरै छ। अन्तिममा तिहार नजिकै छ, मैले अघि भने होइन, हामीलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तिहारको शुभकामना स्वरूप?
अन्तमा सम्पूर्ण दर्शकवृन्दहरूलाई म एकदमै नमस्कार भन्न चाहन्छु। आउँदै गरेको तिहारको एकदमै बेसरी शुभकामना छ। काग, कुकुर, गाई, गोरु, चेली, माइती सबैलाई तिहारको एकदमै धेरै शुभकामना छ होइन। तिहारसँगै नेपाल सम्मतको पनि तपाईँहरूलाई एकदमै धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, हामी त त्यही भन्न चाहन्छौँ। धन्यवाद।
हजुर, हस्, thank you so much. हस्।